गगन थापाले भने रवि लामिछानेको मुद्दा झुटो हो, I am sorry. गृहमन्त्री ओमप्रकाश अर्यालको कडा चेतावनी। नेपालबाट दुबई उडेका एक व्यक्ति भारतको दिल्लीमा बेवारिसे फेला परे। जाजरकोटमा जीप दुर्घटना हुँदा दुई जनाको मृत्यु। आउनुहोस् दर्शकवृन्द, आजको विशेष खबर प्रस्तुत छ। नमस्कार, म लोकेन्द्र बोहरा। गगन थापाले भने रवि लामिछानेको मुद्दा झुटो हो, I am sorry. गृहमन्त्री ओमप्रकाश अर्यालले कडा चेतावनी दिएका छन्। अहिले आएर गगन थापाको होस आएको छ। आखिर रवि लामिछानेको विषयमा अहिले राम्रा कुराहरू गरेका छन्, मेरो गल्ती भयो भनेका छन्। आउनु जसबिन, आखिर के के भनेका छन् यस भिडियोमा हामी पुरा जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै नेपालबाट दुबई उडेका एक व्यक्ति 4 महिनापछि भारतको दिल्लीमा बेवारिसे फेला परेका छन्। आखिर को हुन् र के भइरहेको छ अहिलेको अवस्था भन्ने विषयमा पनि जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी बब्लु गुप्ताले पनि प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा मागिसकेपछि बब्लु गुप्ताले एकचोटि विदेश भ्रमण गर्न दियो, त्यसपछि म राजीनामा दिन्छु भनेका थिए। यस विषयमा आखिर बब्लु गुप्ताले के भनेका छन् यो विषय पनि हामी तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। यति बेला दर्शकवृन्द, गगन थापाले भनेका छन् कि रवि लामिछानेलाई माफ गरिदियो रवि, मैले तिमीलाई झुटो मुद्दा लगाए, कहीँ कतैबाट पनि तिमी फसिएनौ, तिम्रो प्रमाण कहीँ कतैबाट पनि भेटिएन, मलाई माफ गरिदिनुहोस्, म I am sorry, म गल्ती भयो, माफ गरी पाऊँ भनेर गगन थापाले भनेका छन्। यति बेला गगन थापाले रवि लामिछानेमाथि लगाएका सहकारी ठगका मुद्दाहरू यति बेला मलाई त राजनीतिक तरिकाले घाटा भइरहेको छनै छ, काङ्ग्रेस पार्टीलाई नै अहिले घाटा भइरहेको छ, यो कुरा ठुलो बनिरहेको छ। रवि लामिछानेमाथि लगाएका र हामीले झुटो मुद्दा लगायौँ, झुटो बोल्यौँ, हामी स्वीकार्छौँ, हाम्रो गल्ती भयो, माफ गरिदियो भन्दै अहिले गगन थापाले भनेका छन्, बोलिरहेका छन्। गगन थापाले यस्तो पनि भनिरहेका छन् कि संसदीय छानबिन समिति पनि बन्यो, तर सहकारीको विषयमा कहीँ कतै पनि रवि लामिछानेको हात देखिएन, संलग्नता देखिएन। त्यही भएको हुनाले रवि लामिछाने विरुद्ध यो झुटो मुद्दा हो, खारेज हुनुपर्छ, रवि लामिछाने छिटोभन्दा छिटो सहकारीको मुद्दाबाट अलग्याउनुपर्छ भन्दै गगन थापाले बोलेका छन्। हामीले उठाएका सबै कुराहरू अहिले रवि लामिछाने विरुद्ध हामीले जति पनि कुरा उठाएका थियौँ काङ्ग्रेसले या मैले उठाएका थिएँ जति पनि कुरा, सबै कुराहरू झुटा हुन्। रवि लामिछाने निर्दोष छन्, रवि लामिछाने सहकारी ठगमा कुनै पनि हात छैन। हामीले संसदमा मैले उठाएका मुद्दाहरू झुटा रहेछन्, रवि विरुद्ध मैले बोल्नु झुटो रहेछ, मेरो पागलपन रहेछ, म सच्चिन्छु भन्दै यति बेला गगन थापाले भनेका छन्। गगन थापाले I am sorry भनेर रवि लामिछानेले भनेका छन्। यो सँगै दर्शकवृन्द, सोभिता गौतमले चितवनमा जाँदै के भनेकी छिन् भने रवि लामिछानेको बारेमा, यदि रवि लामिछाने प्रधानमन्त्रीको अफर आउँदाखेरि भइदिएका थिए भने अहिले रवि लामिछाने जेल पर्ने थिएनन्। रवि लामिछाने जब गृहमन्त्री भएका थिए त्यति बेला संसदमा रवि लामिछानेले म 25वटा फाइल खोल्छु भनेका थिए। रवि लामिछाने विशेष मुद्दाका फाइल खोल्छु भनेकै साँझ राति नै सरकार परिवर्तन भयो र त्यसकै भोलिपल्ट दिन रवि लामिछानेलाई सहकारी ठग भनेर मुछिन थाल्यो। रवि लामिछाने विभिन्न मुद्दाका साथ मुछाएर संसदबाट बाहिर गराइयो र जेल पनि हाल्नमा सफल भए। र अहिले यदि रवि लामिछाने त्यो दिन फाइल खोल्दैन या खोल्छु केही पनि नबोलेको भए, प्रधानमन्त्री सुमुसुम बनिदिएका भए अहिले रवि लामिछानेको यो हालत हुने थिएन, यो जेलको चक्कर, यो अदालतको चक्कर काट्नुपर्ने जरुरत थिएन भन्दै यति बेला सोभिता गौतमले चितवनमा जाँदै बोलेकी छिन्। यो सँगै दर्शकवृन्द, यति बेला गृहमन्त्री ओमप्रकाश अर्यालले पनि कडा चेतावनी दिएका छन्। उनले भनेका छन् कि सरकारमा भएका जति पनि मन्त्रीहरू छन्, सरकारका जिम्मेवार पदमा बसिरहेका जति पनि छन्, अहिले जेनजी सरकारको आडमा बनेका जति पनि मन्त्रीहरू छन्, सबैलाई यति बेला दलप्रति, यति बेला कसैले पनि दलप्रति ढल्कने आशा गर्नु नहोला, कसैले पनि दलप्रति ढल्किने छुट छैन भनेर यति बेला ओमप्रकाश अर्यालले भनिरहेका छन्। जो जो पनि दलप्रति लाग्छ सबैले गृहमन्त्री भएकै हैसियतमा सबैले राजीनामा दिनुहोला। कसैले पनि दलप्रति, पार्टीप्रति आश्वासन दिनेप्रति र पार्टीप्रति एकै पार्टीकृत भएर कसैले पनि काम गर्न कसैले पनि अधिकार छैन भन्दै गृहमन्त्री ओमप्रकाश आर्यलले चेतावनी सम्म दिएका छन्।
यो सँगै दर्शकवृन्द, मन्त्री बब्लु गुप्ताले अमेरिका जान देऊ एकचोटि, त्यसपछि म राजीनामा दिन्छु भनेको यति बेला ट्रोल भइरहेको छ। मन्त्री बब्लु गुप्ताले भनेका छन् कि अमेरिकाबाट भ्रमणको लागि मलाई विभिन्न गरी धेरैले निमन्त्रणा गरेकै हो, तर अहिले के के भइरहेको छ, के के राजनीतिक तरिकाले मलाई अहिले फसाउन खोजिँदैछ, मलाई राजनीति मेरो ममाथि राजनीति भयो भन्दै बब्लु गुप्ताले भनेका छन्। बब्लु गुप्तालाई धेरै निमन्त्रणा आएको रे, अहिले के के भइरहेको छ मलाई थाहा छैन, मलाई राजनीतिक तरिकाले अहिले फसाउन खोजिँदैछ भनेर बब्लु गुप्ताले भनेका छन्। यो कुरा हामीले पत्याइदिनु पर्ने रे। जब प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा देऊ भनेर बब्लु गुप्तालाई भनिन्, बब्लु गुप्ताले को एकचोटि म विदेश भ्रमण गर्छु त्यसपछि म राजीनामा दिन्छु भन्ने जस्ता शब्दहरू पनि बाहिरिएका छन्, हामीले सुनेकै हो। तर अहिले बब्लु गुप्ता आफू बस्नको लागि र विदेशमा माघ 3 गते कार्यक्रम छ, निमन्त्रणा मलाई आएकै हो र अहिले के के भइरहेको छ, के के राजनीतिक तरिकाले मलाई फसाउन खोजिँदैछ, म माथि राजनीति भयो भनेर अहिले बब्लु गुप्ताले भनिरहेका छन्। तर बब्लु गुप्तालाई र विदेशमा अमेरिकामा जो जो पनि संस्थाहरू छन् हामीले बोलाएका छैनौँ म खेलकुद मन्त्रीलाई भनेर अहिले भनिसकेका छन्। तर बब्लु गुप्ताले यता राजनीति भयो भनेर अहिले मनको गाँठो फुकालिरहेका छन्। त्यसै गरी दर्शकवृन्द, दुबई उडेका उदयपुरका कटारी नगरपालिकाका 6 का भगवतीका गङ्गाबहादुर दर्नाल 4 महिनापछि कति मिनट 8:44। त्यसै गरी दर्शकवृन्द दुबई उडेका उदयपुरको कटारी नगरपालिका 6 भगवतीका गङ्गाबहादुर दर्नाल 4 महिनापछि भारतको दिल्लीमा बेवारसी अवस्थामा फेला परेका छन्। अहिले हाल काठमाडौँको शिक्षण अस्पतालमा उनको उपचार भइरहेको छ। 4 महिनापछि उनी बेवारसी अवस्थामा भारतको दिल्लीमा भेटेका छन्। अहिले थप चाहिँ उनको छानबिन भइरहेको छ। आखिर कसरी विदेश जाने र वैदेशिक रोजगारका क्रममा दुबई जाने क्रम थियो र तर 4 महिनापछि उनी दिल्लीमा पुगेर बेवारसी फेला परेका छन् र विदेश वैदेशिक आफू रोजगारका लागि आफू विदेश जानुपर्ने दर्नाल यति बेला भारतको दिल्लीमा 4 महिनापछि बेवारसी फेला पर्दा उनको परिवार अहिले निराशाजनक छ। उनको परिवारमा पीडा भइरहेको छ र उनको उपचार शिक्षण अस्पताल काठमाडौँमा भइरहेको छ। दर्शकवृन्द, सँगै दर्शकवृन्द, जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ र घटनास्थलमै छेडागाडा नगरपालिका 9 का 60 वर्षीय नन्दकला अधिकारी र 28 वर्षीय राजु अधिकारीको घटनास्थलमै मृत्यु भएको छ भने अन्य थप सवारी यात्रुहरू सबै अलिअलि घाइते भएका छन् र उनको उपचार भइरहेको छ भनेर हामीलाई जानकारी प्रस्तुत भएको छ। हामी छुट्टिन्छौँ दर्शकवृन्द, थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।